यो सरकार भनेर म तोक्दिनँ कि नालायक सरकार केपी ओलीज्यू भन्दिनँ कि केपी ओली चोर भन्छु के म त्यसरी बोल्छु। त्यसमाथि पनि करिश्माले भेडा भन्नुभयो, भेडा के आधारले भन्नु? अहिले भर्खरै 76 सालमा अहिले एसएलसी दिनुभएको उहाँ महाभेडा कि हामी महाभेडा ल भन्नुहोस् त।
रविले गर्ने भए आफ्नै अमेरिका पुगेको जस्तो हाम्रो पत्रकार किन नेपाल आफ्नो देशमा फर्केर आउँछ? उहाँ जस्तो हाम्रो देशको सबुत पत्रकार हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो यो सरकारले, नलायक सरकार यो गृहमन्त्रीले किन राखिरहनुहुन्छ? उहाँले आफ्नो छोरो मर्दाखेरि पागल हुने, अमेरिका लाने, अस्ट्रेलिया लाने, गरिब आमाका छोराहरू कति शहीद भए, कोही त्यस्तो भएको छ? आज रबि लामिछानेलाई रिहा गर्नुपर्छ। रबि लामिछाने अन्यायमा पर्नु भएको छ। त्यो भिडियो नक्कली भिडियो त जसले पनि गर्छ, म पनि एक्टिङ गर्छु। प्रचण्डले मलाई मार्न खोज्नु भएको छ, म भोलि झुन्डिएर मर्छु भन्दा हुन्छ?
म चाहिँ खास भने उसमा के अरे वीर गोर्खाली अभियानको अञ्जली राजावादी भनेर चिनिन्छु, हरेक मिडियाहरूमा पनि म त्यसरी आउने गरेछु। आज चाहिँ जस अलिकति सन्चो नहुँदा हुँदैन मलाई चुप लाएर बस्न दिएन कि, किनकि हाम्रो यो नालायक सरकार छ नि, जुन नालायक सरकार भनेर भन्छु कि म अहिलेको हाम्रो यो सरकार भनेर म तोक्दिनँ कि नालायक सरकार केपी ओलीज्यू भन्दिनँ कि केपी ओली चोर भन्छु कि म त्यसरी बोल्छु। किनकि उहाँलाई यति मलाई गल्ती मैले गरेछु भने मलाई फाँसी, ओ सोझो साझोलाई कसरी लगेर जेल कोच्यो? त्यस्तै त्यस्तै गल्ती गर्नेलाई त्यसले समेट्ने, राम्रोलाई चाहिँ सोझो साझोलाई चाहिँ लगेर जेल कोच्ने, यो नालायक केपी चोर भन्छु के म। ए चुप लाएर नबस के अबको जनता हामी चुप लाएर बस्न पनि छैनौँ। अब यिनीहरूको दिन म्याद सकिसकेको छ। अब हामी जनता उड्लेर यिनीहरूको हामीले यस्तो रोड रोडमा नाराबाजी लगाएर हुँदैन। अब यिनीहरूको घर घरमा गएर गेटमा हामीले ढकढकाएर अनि बल्ल मात्रै यिनीहरू चुप लाएर बस्ने, किनकि यिनीहरू भनेको त शोषक हो नि सबै राम्रो। अब हाम्रो उसले रविज्यूले अलिकति राम्रो कुरा बोलिदिएको भएर, भ्रष्टाचारको बारेमा बोलेको भएर त उनीहरूले अब हाम्रो खुलासा खुल्छ कि भन्ने हिसाबले यत्रो जालसाल गरेर मारेको मान्छे कहिले बोल्छ, बोल्दैन नि। त्यो हिसाबले गरेर यिनीहरू त्यसरी मारेर ज्यान मारेर केसमा उल्टाएको छ भने यी नालायक सरकारलाई के भन्ने? अब बारम्बार नालायक सरकारको लागि हामी के गर्ने ल भन्नुहोस् त? हामी नै ल्याएको, हामी नै बेकुफ हो। त्यसमाथि पनि करिश्माले भेडा भन्नुभयो, भेडा के आधारले भन्नु? अहिले भर्खरै 76 सालमा अहिले एसएलसी दिनुभएको उहाँ महाभेडा कि हामी महाभेडा ल भन्नुहोस् त। त्यस्तो त्यस्तो कुराहरूले हरेक कुराहरूमा मान्छे सानो सानो कुराले गर्दाखेरि नै मान्छेहरूको उसमा रगत तातिरहेको छ क्या, निर्दोष परेको छ। खै उसको निर्मलाको हत्याकाण्ड खै छुपाएन पुलिस नै होइन।
के भन्न चाहनुहुन्छ? अबको यात्रा कसरी बढ्नुपर्छ अगाडि?
अब हामी चुप अब हामी के भन्छौँ भने चुप लाएर बस्ने छैनौँ।
मिडियालाई के भन्न चाहनुहुन्छ?
सुन नेता केपी ओली चोर भन्छु म सिधै, केपी ओली चोर। अब हामी चुप लाएर बस्दैनौँ, किनकि अब जनता चुप लाएर बस्ने छैनन्, किनकि सानो सानो बच्चादेखि लिएर ठुलो बुढा वृद्धसम्म यो उसमा, किनकि रोडमा घेर्ने होइन कि हामी अब घरमा आउँछौँ, सिंहदरबार घेर्छौँ। ऊ भित्र सिंहदरबार पनि हत्या भएको छ भन्ने खुलासा भएको छ होइन, तर बाहिर देखाएको छैन नि। यसमा पनि हामी छानबिन गर्छौँ, किन वीर गोर्खाली अघि बढिसकेको छ, चुप लाएर वीर गोर्खाली बस्दैन। अब बाहिर सुन्नुहोस्।
हस्, यहाँको भनाइ के छ?
हजुर नमस्कार, मेरो नाम चाहिँ रमेश सिलवाल। अहिले अब जुन नियोजित रूपले षड्यन्त्र भइरहेछ नि, यो चाहिँ एक त उहाँको हत्या नै हो, तर रबि लामिछानेज्यू चाहिँ निर्दोष हुनुहुन्छ। त्यो एउटा एकदमै त्यो केही नजान्ने मान्छे हुन्छ नि, उसले पनि सोझो हिसाबले बुझ्न सक्छ कि उहाँले यस्तो गर्नै सक्नु हुँदैन। यो भनेको अहिलेको यो बेकममा छ नि यो नालायक सरकार, यो नालायक सरकार। म त यिनीहरूलाई my foot केही मान्दैन कि प्रचण्ड होस्, केपी ओली होस्, जोसुकै होस्, हामी भनेको मर्नको लागि पनि तयार भएर हामी रोडमा आइसकेका छौँ।
अब त हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, पछि हट्दैनौँ।
हामी वीर गोर्खाली अभियान लिएर अगाडि बढिरहेछौँ होइन। हामी जन्मेको भनेकै मर्नको लागि हो, मर्नलाई किन डराउनु? यिनीहरूको नराम्रो कामको लागि हामी सधैँ नराम्रै भन्छौँ। यिनीहरूले यदि राम्रो गरेको थियो भने हामीले पनि राम्रो भन्थ्यौँ होला। अहिले कतिले भनिरहेछन् राम्रो यस्तो उस्तो, हामीले युट्युबहरूमा पनि हेर्छौँ, हामीले केही भनेको छ भने कमेन्टमा एकदम नराम्रो नराम्रो, ती भनेको चाहिँ एकदम त्यो नेताको झोले के त्यो तलुवा चाट्न पल्केको हुन्छ नि, त्यो के भन्ने कि यति निच हो नि तिनीहरू भनेको। अहिले यस्तो अवस्थामा अब उहाँ पुडासैनीजीले पनि न्याय पाउनुपर्छ, हामीले उहाँको चाहिँ विरोध गर्दैनौँ होइन।
पाउनुपर्छ,
तर रबि लामिछानेज्यू चाहिँ एकदम उहाँ खाडी अरब गएर महिलाहरूलाई उतार्नुभयो, अब बेचिएन खोजेकाहरूलाई उतार्नुहुन्छ, त्यो के को लागि त?
ज्यानको बाजी राखेर।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकबिन, त्यस्तै गरी आज यस रबि लामिछानेको सपोर्टका लागि आउनुभएका विभिन्न आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमध्येको भिडमा फेरि पनि हामीसँग एकजना जोडिनु भएको छ। हजुर नमस्ते, स्वागत छ।
नमस्कार, म गीता शर्मा ओली।
कहाँदेखि आउनुभयो होला?
म बस्नु चाहिँ झापा बस्छु, तर काठमाडौँ उहाँको मेरो इच्छा मान्दैन। आज 3-4 दिन भइसक्यो। हिजो एक्लै आएँ, फिरेँ, कोही देखिनँ, म गएँ। म यहाँ 14देखि आएको अहिले। म उहाँको रिहाईको लागि कसरी हुन्छ, उहाँलाई रिहाई गर्नु पर्यो, उहाँ अन्यायमा पर्नु भएको छ भनेर उहाँलाई हामीलाई धेरै चिन्ता छ। रवि जस्तो पत्रकार र हामीहरूलाई पत्रकार भनेको हाम्रो देशको गहना, पत्रकार छैन भने हाम्रो कसले लेख्छ, कसले देखाउँछ हामीहरूलाई? तर उहाँ साह्रै अन्याय पर्नु भएको छ, उहाँलाई नलागेको विष लागेको छ। तर रविले गर्ने भए आफ्नै अमेरिका पुगेको जस्तो हाम्रो पत्रकार किन नेपाल आफ्नो देशमा फर्केर आउँछ? उहाँ जस्तो हाम्रो देशको सबुत पत्रकार हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो यो सरकारले, नलायक सरकार यो गृहमन्त्रीले किन राखिरहनुहुन्छ? उहाँलाई चाँडोभन्दा चाँडो रिहा गर्नु पर्यो भन्दै म गीता शर्मा ओली उहाँलाई चाँडोभन्दा चाँडो रिहा होस् भन्दै रवि जस्तो हामीलाई पत्रकार चाहिन्छ भनेर उहाँलाई आफ्नो छोराहरूको चाहिँ उहाँले के भन्नुभयो भने के अरे प्रचण्डलाई ती विप्लवले भन्नुभएको छ उसको टाउको काटिन्छ भने उहाँले बोल्दाखेरि जे बोल्नुहुन्छ त्यो लेख्नु पर्यो नि त, पत्रकारले त लेख्नु पर्यो नि त। आफ्नो छोरा मर्दा कति उहाँलाई चिन्ता भयो, देशका जनताका छोरा कति टाउको काटे। एउटा गोर्खाको एउटा भाइ असै भाइ खस्दाखेरि उहाँले जाउलो खान्छु भन्दाखेरि आलीमा हाम्रो काटी काटी गरेको उहाँको श्रीमती अहिलेसम्म पागल हुन्छ। उहाँको आफ्नो छोरा मर्दा उहाँको आमा अहिलेसम्म पागल हुन्छ। नेपालका आमाहरू अहिलेसम्म पागल भएको कसले देखो, कसले देखो? आफ्नो छोरा मर्दाखेरि पागल हुने, अमेरिका लाने, अस्ट्रेलिया लाने गरिब आमाका छोराहरू कति शहीद भए, कोही त्यस्तो भएको छ? आज रबि लामिछानेलाई रिहा गर्नुपर्छ। रबि लामिछाने अन्यायमा पर्नु भएको छ। हामी पनि रबि लामिछानेको जहाँ जान्छु भोलि पनि नाङ्गो लुगा च्यापेर हामी शहीद हुन तयार छौँ। रबि लामिछाने लुगा फारेर रबि लामिछानेको लागि हामी रविको लागि हामीलाई यस्तो पत्रकार चाहिन्छ। हामीलाई पत्रकार भनेको हाम्रो देशको गहना, पत्रकार छैन भने कसले लेख्छ, कसले देखाउँछ? रवि जस्ता पत्रकारलाई हाम्रा देशका सबुत हुन् पत्रकार भनेको हाम्रा चाहिन्छ हामीहरूलाई। हामी जसरी हुन्छ रवि जस्तो पत्रकार हामीहरूलाई चाहिन्छ।
जुन प्रमाणको रूपमा एउटा भिडियो चाहिँ लिक गरेको थियो एक युट्युब च्यानलले, त्यो भिडियोलाई तपाईँले कुन रूपले हेर्नुभयो?
त्यो भिडियो नक्कली भिडियो त जसले पनि गर्छ, म पनि एक्टिङ गर्छु। प्रचण्डले मलाई मार्न खोज्नु भएको छ, म भोलि झुन्डिएर मर्छु भन्दा हुन्छ? सही त भिडियो कसले उ गर्यो? त्यो निकाल्ने मान्छे हुनु पर्यो नि त। सिरानी लगाइराखेको छ एकछिनमा यसो हातसँग त्यस्तो पाइन्छ? हजुर भयो कि भन्नुहोस् त हजुरहरूले। पत्र के अरे एकछिनमा सिरानी छ, एकछिन त्यस्तो नक्कली भिडियो गर्नु पाइँदैन। उसलाई करेन्ट लागेको हुन्छ कि एकछिनमा रोइ कराइ गरेछ, एकछिनमा चुप लाग्यो, हात यसो गर्नुपर्छ। नक्कली भिडियो हो यो। त्यो जुन भिडियो खिच्नुभयो उहाँले नै निकाल्नु, रविले उसले गरेको हुन्छ यो सब यो प्रचण्डबाट गरेकै हुन्छ हामीलाई छ हाम्रो मनमा।
प्रचण्डबाट भनिहाल्नुभयो, यसका लागि चाहिँ तपाईँले कुन रूपले भन्न सक्नुहुन्छ प्रचण्डले गरेको भनेर?
प्रचण्डले के अरे अस्ति त्यो विप्लवले उहाँलाई मार्छु भने प्रचार गर्ने, उहाँले तपाईँलाई मार्छु भन्दा चित्त के अरे तपाईँलाई मार्दाखेरि चिन्ता लाग्ने, जनताका छोरा किसानका छोरा मर्दा हजुरलाई चिन्ता लाग्दैन भनेर उहाँले रबि लामिछानेले बोल्नुभयो होइन, सुनेको है मैले युट्युबमा। त्यो कुरा चिन्ता हुन्छ, त्यसकै आधारमा मैले भनेको हो।
पक्कै पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हो, रवि जस्तो पत्रकार चाहिन्छ, रवि रिहा हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। रविको लागि ज्यान दिन तयार छौँ भनेर हामी आएको।
पक्कै पनि अवश्य पनि पक्कै पनि रबि लामिछाने निर्दोष हुनुहुन्छ। आज उहाँको आज अन्तिम दिन, आज उहाँ रिहा हुने दिन हो। यदि कारणवश उहाँ रिहा हुनु भएन भने भोलिदेखिको आन्दोलन कस्तो होला?
सबै साथीभाइ जुट्नुपर्छ उहाँको लागि। देश 3 करोड नेपाली हामी जुट्नुपर्छ। यसरी यसरी जागा जागा नि युवा हो भनेर जस्तो जागा जागा आमाहरू पनि जाग्नुपर्छ हामी सबै। किन यस्तो देशको गहना हो रबि लामिछाने भनेको। हामी उहाँको लागि रिहा गर्नुपर्छ। सब जुटेर भए पनि, आगो पुल्ठो बाँधेर भए पनि हामी रिहा गर्नै पर्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हजुर।
अपराधी सरकार मुर्दाबाद, ज्यानमारा लुटेरा सरकार मुर्दाबाद, जनतामाथि सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, जनतालाई राजीनामा दे, अपराधी सरकार राजीनामा दे, अपराधी सरकार राजीनामा दे, लामिछानेलाई रिहा गर, नाम आउँछ। जसरी नेपाल एकीकरण पृथ्वीनारायण शाहले गरे, सिपाहीबाट महाराज पृथ्वीनारायण शाहले गरे, त्यसै गरी यो अभियानले पनि रबि लामिछाने दाई अग्रज भएको हुनाले उहाँको मात्रै नाम लिएको हाम्रो लडाइँ ती तिनैजना साथीहरूको लागि हो। तर नाम लिँदाखेरि यथार्थमा रबि लामिछानेको मात्रै लिनु परेको हुँदाखेरि यसमा अन्यथा नलिनु हुन हार्दिक अनुरोध गर्दछु। रबि लामिछाने जिन्दाबाद। यसको मतलब त्यो तिनैजना साथीहरू जो निर्दोष छन् उनीहरू तिनैजनालाई जिन्दाबाद भनेको यो याद होस्। इतिहास जहिले पनि अग्रसर हो।
रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, रबि दाईलाई रिहा गर, रबि दाईलाई रिहा गर, रबि दाईलाई रिहा गर। एसपी बल्ल मुर्दाबाद, एसपी बल्ल मुर्दाबाद, हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल, रबि दाईलाई रिहा गर, रबि दाईलाई रिहा गर, भाइरल भिडियो छानबिन गर, भाइरल भिडियो छानबिन गर, रबि दाईलाई रिहा गर, निर्दोषलाई फसाउन पाउँदैन, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, रबि दाई जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, एसपी बल्ल मुर्दाबाद, किशोर श्रेष्ठ मुर्दाबाद, रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे,
रबि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे,
रबि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
एसपी बल्ल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
एसपी बल्ल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ईश्वर श्रेष्ठ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ईश्वर श्रेष्ठ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भाइरल भिडियो छानबिन गर।
छानबिन गर, छानबिन गर।
के भन्छ सर? तपाईँ त खिचेको।
न्याय मार्न पाइँदैन।
हाम्रो रबि हाम्रो देश
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ,
हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
रबि जस्तो जनताको।
जनताको जनता।